नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल कार्तिक महिना 20 गते बुधबार, तदनुसार नोभेम्बर 6 तारिक सन् 2019, नेपाल सम्वत 1140 यहाँलाई सूर्य दक्षिणायन शरद ऋतु परिधाविनाम संवत्सर कार्तिक शुक्ल पक्षको आज नवमी तिथि, धनिष्ठा नक्षत्र, कुम्भ राशिमा चन्द्रमा, आज कुष्माण्ड नवमी सत्ययुगादि रहेको छ। आज कुविन्डोलाई विशेष गरेर कुविन्डोमा सुन राखेर दान गर्नुको महत्त्व विशेष रहेको छ यो कुष्माण्डा नवमी पर्व आज। र त्यस्तै आजको दिनमा अन्य काम गर्नको लागि विशेष गरेर आजको लागि भने यो रिक्ता तिथि रहेको छ। बेलपत्र टिप्नलाई वर्जित गरेको तिथि हो आजको तिथि। र आज भने भगवान विष्णु नारायणको दिन हो। बुधबार भगवान विष्णुको बार। बुधबारको दिनमा भगवान विष्णुलाई तुलसी पत्र चढाउनु अति अनन्त फल प्राप्ति हुन्छ। आज कुनै पनि देवताको पूजा आराधना गर्ने तयारीमा हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने आज हरियो वस्त्र धारण गरेर पूजा गर्नुहोस्, अति राम्रो फल प्राप्ति हुन्छ। अथवा नयाँ काम गर्दै हुनुहुन्छ भने पनि आज समग्रको लागि, सबैको लागि आजको दिन हरियो वस्त्र लगाउनु अति उत्तम मानिन्छ। राशिको लागि विशेष अन्य रङ रहे तापनि समग्रमा आजको बारको स्वरूप रहेको छ हरियो। र आज चन्द्रमाको रूप रहन गएको छ कालो। कालो वस्त्र पनि आजको लागि उत्तम मानिएको छ। आजको लागि आज यात्रा गर्ने तयारीमा हुनुहुन्छ भने यात्राको लागि तपाईँ पश्चिम र दक्षिण दिशालाई राम्रो मानिएको छ। र आज भगवानलाई अर्पण गर्नको लागि भने आज मिश्री चढाउनुहोस्, तपाईँको मिश्री र नुहाउनी चढाउनुहोस्, तपाईँको लागि सबै विघ्न बाधाहरू हटेर जाने बताइएको छ। भगवान कृष्ण भगवानलाई नुहाउनी अति प्रिय लाग्ने, मिश्री अति प्रिय लाग्ने, भगवान छिटो प्रसन्न हुने बालगोपाल भगवान। त्यस्तै आजको दिन सबै भगवानलाई यो नैवेद्य अति प्रिय लाग्छ। र आजको दिन अन्य कामको लागि भने राम्रै दिन रहेको छ। बुधबारको दिन आज राम्रो बार हो, बार भने सुन्दर बार रहेको छ। आजको बारमा भगवती दुर्गालाई पनि पूजा गर्नुभयो भने राम्रो उत्तम फल प्राप्ति हुने आजको दिन रहन गएको छ। र त्यस्तै यो महिनामा विभिन्न मुहूर्तहरूको खोजीमा हुनुहुन्छ भने शुभ मुहूर्तहरू रहेका छन्। घर बनाउनको लागि 23 र 28 गते राम्रो मानिएको छ। अन्नप्राशनको लागि 28 र 29 गतेलाई धेरै राम्रो साइज जुरेको दिन छन्। र त्यस्तै दोकान खोल्नको लागि 17, 23, 24 गते यो महिनाको राम्रो शुभ साइज जुरेको दिनहरू छन् यो महिनालाई। र त्यस्तै सर्वार्थ सिद्धि योग भनेको हरेक काम गर्नको लागि उत्तम समय, राम्रो दिन यो महिनाको लागि राम्रो दिनमा अब रहेको छ। 24 गते र 26 गते विशेष सर्वार्थ सिद्धि योग पर्न गएको छ। अन्य दिनहरू पनि अरू राम्रै छन्, तर यी दिनहरू अति राम्रो सर्वार्थ सिद्धि योग, जे काम गरे पनि जुन दिशा गए पनि राम्रो फल प्राप्त हुने, कसैलाई सोधिराख्नु नपर्ने दिनलाई भनिन्छ सर्वार्थ सिद्धि योग। आज कुनै काम गर्ने तयारीमा हुनुहुन्छ भने गरिहाल्नुहोस्। आजको दिन राम्रो देखिएको छ। आजको दिन विशेष गरेर रिक्ता तिथि भए तापनि आजको रिक्ता तिथि बिहान 8:11 सकिनेछ। त्यसपछि आज तपाईँको दशमी तिथि लाग्नेछ। आज नवमी सकिएर त्यो पनि राम्रो हो। दशमी भनेको पूर्ण तिथि र आज 10 बजे 8:11 पछि 8:30 बजेसम्म काम गर्नुहोस्, तपाईँको लागि लाभ र अमृत बेला रहनेछ। अशुभ समय दिउँसो 12 बजेबाट 1:30 बजेसम्म राहु काल रहनेछ आजको लागि।
र आज दिव्य दिन रहन गएको छ। आजको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने आज भगवान विष्णुलाई सम्झेर गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यो मन्त्रका साथ काम गर्नुहोस्। अथवा तपाईँले आजको दिनमा काम गर्दाखेरि मिठो खाएर काम गर्नु, बुधे मिष्टान्नमेव च। आज मुख मिठो बनाउनुहोस् र मन्द मुस्कानका साथमा खुसीका साथमा काम गर्नुहोस्, तपाईँको काम पुरा सिद्ध हुन्छ। प्रिय दर्शकवृन्द, प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। भाग्यले साथ दिँदै जानेछ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने खालको एकादशे सर्वलाभम, आज सर्वलाभ हुने दिन हो, मङ्गलमय दिन, शुभ दिन। तपाईँले सोचे आँटेका काम पुरा हुनेछन्। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवती महामाया। वृष राशि, समय यहाँको लागि पनि राम्रै ग्रह देखिएका छन्। दैनिक काम कारोबारमा विशेष लाभ प्राप्त होला। राजनीतिक क्षेत्रमा आजको दिन विशेष लाभ होला। त्यस्तै अन्य नयाँ नयाँ उपलब्धिहरू हासिल हुन, समाजमा इज्जत बढेर आउला। टाढा टाढासम्म यस कीर्ति फैलिएर आउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ कालो। शुभ देवता भगवती नवदुर्गा। मिथुन राशि, समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। आजको दिन तपाईँको लागि कुनै कामहरूमा राम्रो फल होला, कुनै कुनै काममा हल्का दौडधुप धेरै होला, कतै कतै राम्रो धन लाभ हुने, कतैलाई मान लाभ हुने, कतै कतै भने अप्ठ्यारो हुने र यस्तै यस्तै लाभ हानि सुख दुख हुँदै हुँदै आजको दिन व्यतीत होला। तर विचार पुऱ्याएर काम गर्नुहोस्, राम्रै हुनेछ। शुभ रङ तपाईँको लागि पहेँलो। शुभ देवता भगवान सूर्यनारायण। कर्कट राशि, समय यहाँको लागि भने आजको ग्रह गोचरले त्यति अनुकूल देखाएको छैन। आहार विहार लेनदेनमा ख्याल गर्नुहोला। अष्टमी व्याधिरुत्तमा, आज स्वास्थ्यले साथ नदिन पनि सक्छ भनेको छ। अर्थात् आहार विहारमा ख्याल गर्नुहोस्, लेनदेनमा विचार पुर्याउनुहोस्, नयाँ काममा हात नहाल्नुहोस्, यसैमा तपाईँको कल्याण हुनेछ। रमाउँदै रमाउँदै काम गर्नुहोस्, तपाईँको दिन शुभ रहला। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता सरस्वती। सिंह राशि, समय मङ्गलमय देखिएको छ। सप्तमी राज सम्मानम, आज राज सम्मान प्राप्त हुनेछ। भाग्यले साथ देला, नयाँ उपलब्धिहरू हासिल होलान्, खुसियाली नै खुसियाली पूर्ण दिन रहनेछ। शुभ समय रहेको छ, सोचेका काम गर्नुहोस्, फल प्राप्ति हुनेछ। तपाईँको आजको लागि शुभ रङ रहन गएको छ आज तपाईँको लागि गुलाबी। शुभ देवता श्री राम। कन्या राशि, समयले यहाँको लागि पनि राम्रै साथ दिएको छ। षष्ठे सम्पत्तिरुत्तमा, धन सम्पत्ति प्राप्ति हुने दिन, रोकिएका कामहरू बन्ने दिन, ठुला ठुला कारोबार गर्ने, जग्गा जमिन, कल कारखाना, गाडी वाहनको योग, राम्रो शुभ दिन यहाँको रहनेछ। उच्च ओहदामा पुग्न सकिने शुभ दिन हो। त्यस्तै विशेष विशेष ठुला ठुला काम गर्नुहोस्, तपाईँको लागि शुभ दिन रहनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ कालो। शुभ देवता हनुमानजी। तुला राशि, समय यहाँको लागि भने मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज कतिपय काम राम्रै हुनेछन् भने कुनै कुनै काममा भने जस्तो नहोला। विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। विचार पुऱ्याएर काम गर्नुभयो भने अवश्य सफलता पनि मिल्नेछ। शुभ रङ तपाईँको लागि सेतो। शुभ देवता श्रीकृष्ण। वृश्चिक राशि, समय आजको दिन भने यहाँको लागि केही ढिला सुस्तीको योग, चञ्चल ग्रह चलेका छन्। साढे साती शनि ग्रह पनि छ, जस कारणले गर्दा भने जस्तो नहुन पनि सक्छ। तपाईँको आजको दिन भर नपर्नुहोला। आज अरूको विश्वास नगर्नुहोस्, आफ्नै मेहनत परिश्रममा तपाईँलाई राम्रो हुनेछ र जे जस्तो छ रमाउँदै रमाउँदै अगाडि बढ्नु, यसैमा तपाईँलाई कल्याण हुनेछ। तपाईँको लागि शुभ रङ आजको रहेको छ। विशेष गरेर आजको दिन तपाईँको हरियो राम्रो हुनेछ भने शुभ देवता भगवान विष्णु। धनुराशि, समय ग्रह स्थितिहरू अति राम्रा देखिएका छन्। आज पराक्रममा वृद्धि भएर आउला, काम गर्नमा हिम्मत जोस जाँगर बढेर आउला। समग्र दिन यहाँको लागि फलदायी रहने देखिएको छ।
शुभ रङ यहाँको आज गुलाबी रहेको छ। शुभ देवता भगवती कात्यायनी। मकर राशि। समय ग्रह गोचर यहाँको लागि अनुकूल समय देखिएको छ। आजको दिनमा यहाँको मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले यहाँको घरमा बोलीमा मिठास चारैतिर फैलिएला। आजको दिन तपाईँको सुवास चारैतिर छरिएर जाला। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। तपाईँको लागि शुभ रङ सेतो, शुभ देवता भगवती बगलामुखी। कुम्भ राशि। लग्नमा बसेको चन्द्रग्रहले तपाईँलाई राम्रै राम्रो खुसियाली लिएर आएको छ। समग्र कामहरू बन्दै जानेछन्। भाग्यले साथ दिने, चौतर्फी उन्नति, प्रगति, सफलतामूलक शुभ दिन यहाँको रहनेछ र सोचे आँटेका कामहरू पुरा हुनेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज रहन गएको छ हरियो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। समय आजको दिन भने ग्रह गोचर केही अप्ठ्यारा अप्ठ्यारा देखिएका छन्। सङ्घर्षबाट सफलतातिर मोडिएको छ आज ग्रह। धेरै ग्रहहरू त्यति राम्रा छैनन्। सोच विचार पुऱ्याएर काम गर्नुहोला। कसैको हो हल्लामा नलाग्नुहोस्। आफ्नै बुद्धि विवेकले काम गर्नु, यसैमा तपाईँलाई कल्याण हुनेछ। र आजको दिन तपाईँको लागि राम्रो बनाउनको निमित्त भने आज भगवान विष्णुको स्मरण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गर्नुहोस् र आजको दिन परमात्माको स्मरण गर्दै काम गर्नु। शुभ रङ तपाईँको लागि हरियो, शुभ देवता विष्णु। हवस् त यिनै राशिफलका साथ आज विभिन्न अन्य जानकारी एउटा मैले यहाँलाई लिएर आएको छु। राशिको क्रम, राशिको जानकारी त छँदैछ। आजको लागि एउटा विशेष महत्त्वपूर्ण, कुनै कुनै दिन विशेष महत्त्वपूर्ण एउटा विधि रहेको छ। कसै कसैको मातृत्व सुखले वञ्चित भएको छ कोख भने र सन्तान नभएर विशेष चिन्तित अवस्थामा कोही हुनुहुन्छ भने कृपया यहाँहरूले यो कायफल नाम गरेको एउटा फललाई लिनुहोला। काय नाम गरेको फल हुन्छ, एउटा जायफल हुन्छ, एउटा कायफल हुन्छ। कायफल भनेर माग्नुहोला र यो कायफललाई विशेष गरेर यो 50 ग्रामलाई पिस्नुहोला। राम्ररी आफ्नै उसमा ओखलमा आफ्नै आफ्नै हातले पिस्नुहोस् र पिसेर तपाईँले कपडाले छान्नुहोला। कपडाले छान्ने, त्यसपछि पिसितो धुलोलाई मिश्री पनि 50 ग्राम मिलाउने र दुवैलाई बराबर मात्रामा मिलाएर त्यसपछि श्रीमतीलाई 5 दिनसम्म बिहान बेलुका गाईको दुधमा मिलाएर एक एक चम्चा खान दिनुहोस्। त्यसो गर्नाले 5 दिनसम्म खानाले अवश्य गर्भधारण हुन्छ, यस्तो शास्त्रमा उल्लेख गरिएको छ। यो कायफलको विशेष महत्त्व रहेको छ गर्भाधानको लागि। विभिन्न कुनै अङ्गहरूमा केही सुकेको छ, कुनै डिम्बाशय बनेका छैनन्, अन्डाहरू बनेका छैनन् भने पनि त्यसलाई काम गर्ने यो कायफलमा धेरै शक्ति हुन्छ। यसको उपयोग गरेर धेरै लाभान्वित हुनुभएको छ र यहाँले पनि कोही समस्या छ भने उपयोग गर्न सक्नुहुनेछ भन्दै आजको समय निर्धारित समय सकिसकेको छ। अब भोलिका लागि फेरि म राशिफलका विभिन्न अन्य जानकारीहरू लिएर आउने नै छु भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। मेष राशिको रातो रङ शुभ हुन्छ। हवस् त अन्य जानकारीको लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल काठमाडौँ, गोपीकृष्ण हलको पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183। हवस् त शुभ होस्, यहाँको दिन मङ्गलमय होस्। सकल सुमङ्गलदायक रघुनायक गुणगान, सादर सुनै ते तरै भव सिन्धु बिना जलजान।